वाइडबडी खरिदको भ्रष्टाचार प्रकरणमा मुद्दा खेपिरहेका तत्कालीन पर्यटन मन्त्री जीवनबहादुर शाहीले सफाई पाएका छन्। बिहिबार वाइडबडी प्रकरणमा विशेष अदालतले गरेको फैसला अनुसार कर्णाली प्रदेशका सांसद समेत रहेका शाहीले सिफारिसको टिप्पणी सदर मात्र गरेको र सो कार्यमा शाहीको बदनियत पूर्ण संलग्नता रहेको भन्न नमिल्ने उल्लेख गर्दै अदालतले उनलाई सफाई दिएको हो। कर्णाली प्रदेशका पूर्व मुख्यमन्त्री समेत रहेका शाहीलाई वाइडबडी प्रकरणमा मुद्दा चलेपछि उनले कर्णाली प्रदेश नेपाली काँग्रेस संसदीय दलको नेताबाट समेत राजीनामा दिएका थिए। बिहिबारको फैसलापछि अब शाही फेरि कर्णाली प्रदेश काँग्रेस संसदीय दलको नेताको हैसियतमा फर्कने छन् भने उनलाई फेरि मुख्यमन्त्री बन्ने बाटो समेत खुला भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले वाइडबडी खरिदमा भ्रष्टाचार भएको दाबीसहित 2080 साल चैतमा जीवनबहादुर शाहीसहित 32 जना विरुद्ध मुद्दा दायर गरेको थियो। दुईवटा वाइडबडी जहाज खरिदमा 1 अर्ब 47 करोड रुपैयाँ हिनामिना भएको ठहर अख्तियारको थियो। विशेष अदालतले पनि अख्तियारकै दाबीलाई सदर गरेको छ। अख्तियारको दाबीलाई अदालतले सदर गरे पनि नेपाल वायु सेवा निगमका तत्कालीन अध्यक्ष, महाप्रबन्धक सहित 4 जना नेपाली र खरिदमा संलग्न विभिन्न कम्पनीका 6 विदेशीलाई मात्र दोषी ठहर गरिएको छ। अख्तियारले 32 जना विरुद्ध मुद्दा चलाएकोमा 10 जनालाई मात्र दोषी ठहर गरेर 22 जनालाई उन्मुक्ति दिएपछि भने विभिन्न टीका टिप्पणी भइरहेको छ। प्रमुख सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री भएका बेला नेपाल वायु सेवा समितिले 2073 साल माघ 13 गते दुईवटा वाइडबडी विमान किन्ने निर्णय गरेको थियो। देउवाको क्याबिनेटमा जीवनबहादुर शाही पर्यटन मन्त्री थिए। त्यसैले जीवनबहादुर शाही दोषी ठहर भए त्यसको प्रभाव शेरबहादुर देउवालाई समेत पर्ने भएकाले शाहीलाई उन्मुक्ति दिएको कतिपयको भनाइ छ। तर सत्तारूढ दलका नेताहरूले भने लामो अनुसन्धानपछि अदालतले वाइडबडी प्रकरणको फैसला गरेको भन्दै यसलाई पूर्वाग्रह भन्नु अन्यथा भएको बताउँछन्। कानुनी राज्यमा अदालतको आदेश मान्नुपर्ने बताएका काँग्रेस नेताहरूले जीवनबहादुर शाहीले निर्दोष साबित गर्नुमा पार्टीले भूमिका खेल्यो भन्नु भनेको हास्यास्पद भएको तर्क गर्ने गरेका छन्। नेपाल वायु सेवा निगमले आफूसँग रहेका दुईवटा न्यारो बडी विमानले टाढाका उडान सञ्चालन गर्न नसकेकाले व्यापार व्यवसाय विस्तारका लागि लामो दूरीको उडान गर्न सक्ने विमान आवश्यक रहेको भन्दै 2073 साल माघ 13 गते दुईवटा वाइडबडी किन्ने निर्णय गरेको थियो। त्यसपछि विमान खरिदका लागि सार्वजनिक सूचना आह्वान गरिएको थियो। विमान खरिदका लागि 10 कम्पनीहरूले प्रस्ताव गरेको मध्ये अमेरिकाको एआर कम्पनीलाई विमान खरिदका लागि छनौट गरिएको थियो। वाइडबडी खरिद गर्दाको सम्झौतामा विमानको उडान भएको अधिकतम भारवाहन क्षमता 242 हुनुपर्ने गरी सम्झौता गरिएको थियो। तर सम्झौता विपरीत निगमले 230 क्षमताको मात्रै विमान ल्याएपछि सर्वत्र प्रश्न उठ्न सुरु भएको थियो। सम्झौता गरे भन्दा कम क्षमताको विमान ल्याएपछि संसदको सार्वजनिक लेखा समितिले समेत उपसमिति गठन गरेर छानबिन गरेको थियो। छानबिनका क्रममा उक्त उपसमितिले दुईवटा विमान खरिदमा 4 अर्ब 35 करोड 56 लाख रुपैयाँ हिनामिना भएको निष्कर्ष निकालेको थियो। सत्ता उलटफेर, स्थानीय र संसदीय निर्वाचनका साथै राजनैतिक समीकरण फेरबदलका बीच यो मुद्दा छायामा परेको थियो। तर 2080 साल चैतमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले वाइडबडी खरिदमा भ्रष्टाचार भएको दाबीसहित 32 जना विरुद्ध मुद्दा दायर गरेपछि यो विषयले फेरि चर्चा पाएको थियो।